हेलो नमस्कार, फेरि पनि नयाँ भ्लगमा यहाँहरूलाई सबैजनालाई welcome. आज फेरि हामी फ्यामिली पिकनिक आएको छौँ यहाँनिर हाम्रो स्पटमा। यी सबजना फ्यामिली पिकनिक भइरहेछ। के कोइला? ऊ त्यहाँ अर्को पनि छ त। हाम्रो साथीलाई त चिनेकै होला। हाम्रो साथीले यहाँ अब बार्बिक्यू गर्नको लागि कोइलाको लागि रेडी गर्दैछ। अलिक धेरै भयो जस्तो छ साथी। होइन त्यो कोइला। ओके, के हुँदैछ?
लौ न लौ, प्याज गयो, लौ न। नगर न छोरा यार, प्लिज यार, नगर न प्लिज।
के हुँदैछ? चना चटपटी बन्यो? चना चटपटी पाक्यो?
पाक्दैछ भन न।
पाक्दैन होइन, बनाउँदै।
ए बनाउँदैछु भन।
पाक्दैन।
रोको भिडियो खिच्या हो।
बहिनी नखोलाई
गरे पनि नहुने रहेछ। भन्दै थिएन, भन्दै म त अचार बनाउला होला भन्दै थिएँ। मैले सोचे त भयो।
कहिले बुवापट्टि वरिस
ए भिडियोलाई यसरी चाहिँ
युट्युबको लागि मलाई बुवा पछाडि गएको थाहै छैन नि त।
हिजो भइरहेको खेले सामान किनेर खाना खानेका फुच्चा फुच्चीहरू।
त्यो न त्यो नगर भर्खर यता मात्रै चिन्ता मात्रै पल्टा ठिक हो।
ओके, यो हाम्रो आजको पहिलो मटन सेकुवा हो यो। अहिले अलिकति भइरहेछ। सबैजना हामी यहाँ चाहिँ रमाइलो गर्दैछौँ। बाबा मामा
सेन्ट पनि आइरहेको छ नि त। आधा 80% पाकिसकेको छ, अब जम्मा जम्मै 20% मात्र।
हजुर एक गिलास सिधै पिरो हराएकै छैन।
भिडियो भयो यो।
पिरो त सातो बुझ्नै
त्यसो गरेको
अकबरे।
तपाईँ के नलिनु नि?
अब दुई पिस नत दुई पिस। हो, त्यो छोड्नु।
डाँडामा पिकनिक काठमाडौँ
यति छोडिदिउँ
गर्ने हो क्या? छोरालाई पुगाउनु भयो यसो, अब जान्ला त बाहिर यसो रमाइलो गरिदिउँ भनेर क्या। पङ्कज जान्ला छ त।
डाङ्गो पुग्यो हो।
पोल्यान्ड उहाँ
पोल्यान्ड
पोल्यान्ड रहेछ।
बाबा।
दलाल थियो नि त।
अच्छा चटनी छ, चटनी
सेकुवा गरिरहेको छ क्या, त्यो झिर गरिरहेको छ पङ्कजले सबलाई। ए पङ्कज एकछिन एउटा एक कल
मटन पछि अब हाम्रो चिकन बार्बिक्युब्स हुँदैछ है। अनि अब मटन चाहिँ स्पेसली मेरो मम्मीको लागि चाहिँ हो खास, किनभने मम्मीले मटन बाहेक अरू केही खानुहुन्न, अनि त्यही भएर। अनि त्यसपछि मटन चाहिँ सकियो, अब बार्बिक्यूको पालो, के अरे चिकनको पालो।
कालिसको
यो पनि भाउजूकै हो। ऊ दा काठमाडौँ सम्झीको देशतिर आएछ क्या सब यी बाबुहरू। यो जन्मैमा खानालाई आएको तिम्रो त्यो भगत भएन नि यार भाइ। ए त ए काठमाडौँ लली
भयो होला यो पनि। के जस्तो लाग्यो? भयो जस्तो लागेन?
हुँदैछ।
दुइटामा एउटै बनाइदिएको भयो पाएको। धेरै पकाउनु पनि हुन्न।
अझ बाबा
ए यहीँ हालिदिउँ क्या, सिधै प्लेटमै हालिदिउँ।
होइन र, 4.5 किलो मासु त खाना बाँकी छ त।
हजुर सिरिन्छ मम्मी।
मैले भन्नु खोजेँ अब के खाने हो भन्छ न।
अँ हिजो हालेको त्यो
काठमाडौँ
सुपारी मात्रै खानु रहेछ, अरू सबै खानु हुँदो रहेछ भने।
हजुरआमा हाँस्दै
सुपारी मात्रै खानु हुँदो रहेछ।
बोल्दै काठमाडौँको त्यो डाँडामा यहाँ यता
सुपारी मात्रै खानु। त्यो थाहा पाइहाल्छ नि कसै बाबु आफ्नै बुढाबुढी भएपछि थाहा पाइँदैन, एक दिन थाहा पाइँदैन, दुई दिन थाहा पाइन्न, एक महिनामा थाहा पाइहाल्ला। एक वर्ष नखाला नि।
त्यही भएर रमाइलो
बानी नै ड्याडीको त्यस्तो छ।
हजुरआमा यहाँ सब बसेर सम्झिने आज सम्झीको घरतिर आएर यहाँ डाँडामा बाबुहरूले
खानु खानु, मलाई खाइरहेको छु। लिनु न, खाइरहेको हो के? खाएको अघि एउटा
पिकनिक आएको सब यहाँ सबै टोली विशाल गाडीमा माथि यहाँबाट काठमाडौँ हेर त, नदेखे पनि अहिले खुल्ला देखिन्छ। हेर हेर लेग पिस उहाँ यो कान्छो हो, यो
माछाको लेग पिस
कान्छो अङ्कलतिर। अब उता पनि दाङ आएपछि उता पाउँछ, काठमाडौँ आए पनि अब
मम्मीले क्या हँसा
तास लिएर आयो भने
कान्छोको ससुराली
जुटपत्ती
याद आउँछ क्या यसो।
खलास हिजो जस्तै
अघि पछि लाग्दैन के? यो हल्का यो भएपछि याद आइहाल्छ।
बिस ओपन
ओपन बिबिस
झेली नै नहुने टाइपको के
सब ठिक छ अब।
झेली नै हुने
नै भन्न खोजेको। अब कोही बेला खेल्न आउँदैन नि त, थाहा हुँदैन। मम्मीलाई अब त्यस्तो आउँथेन,
ज्वाइँ तास जाने यार,
दोकान अब हेर्नु पऱ्यो, सबै चिज गर्नै पऱ्यो बाबु। त्यो बुहारीलाई सबै आरामै छ, सबै बुहारीलाई।
खिचिरहेको छ, खिचिरहेको।
हुन्छ बाबा, हुन्छ, एकदम खुसी लाग्यो। ल।
होइन घरमा
खुल्लै छ त्यो।
के खुल्लै छ? खुल्लै छ। हेलो, यहाँबाट हेलो भन नि त अनि। हेलो भन्न त पाइयो नि। हेलो भन्न त के हुन्छ र?
गएर एउटा यसो बसेर कस्तो आनन्द।
बुढानी गर्नै हो यो एरिया हुन त।
त्यो मन्दिरको जाने बाटो
के? त्यो बाटो होइन नि, हामी आएको यताबाट हो नि।
बुढानीघाट मन्दिर जाने बाटो।
अँ, उता मन्दिर जाने बाटो।
मन्दिर जाने बाटो।
यो धेरै डढ लगाएर धुवा आएको के हो?
कहाँ किन?
तपाईँलाई मजा बन्नु लागेन के दिन बेच्नु आउनु।
वा लेग पिस हो यो, क्याप्टनको लेग पिस। वा वा, यो नयन दादाको लेग पिस। रेडलीको लेग पिस खोइ? ऊ आऊ नयाँ।
हेलो हेलो
हेलो ओइ।
मेरो दादा हो, मेरो दादा।
फटा।
त्यहाँ त अनि प्लास्टर नभए तपाईँको फलामको त्यो रेलिङ लगाउनु पर्ने हो क्या, यस्तो एरोतिर यतातिर बाटो भनेर हो कि होइन त? जान्छ नि त्यहाँ त, हामीलाई पो थाहा छैन त, यहाँ थाहा छ त।
थाहा छ त, हामी घुमेको छ, उसलाई थाहा छैन।
हामीले त त्यही बाटोमा बानी बानी त्यो कोठियाघाट पारी कार्यक्रम देखाएको होइन त हामीले, पुलमा पहिला अनि त्यहाँ पारी कटेर
ए बच्चा बच्ची गर्छ
त्यो पारी कोठियाघाटको मुनि भुइँ भुइँ हानिदिएको। त्यो चाहिँ मलाई मन परेको छैन क्या भैया, कसम तपाईँ जेसुकै भन्नुहोस्।
त्यस्तो टोर्ने
अनि उहाँ ब्रिज हाम्रो बर्दियामा नेपालकै सबभन्दा लामो होला,
नेपालकै सबभन्दा लामो फुलै त हो
1015 मिटर
कुन चाहिँ ब्रिज?
हाम्रो त्यहाँ, 1015 मिटर,
कोठेघाट।
खाने।
1 किलोमिटर 15 मिटर क्या, 15 मिटर,
1 किलोमिटर, 15 मिटर।
1015 क्या लम्बाइ। त्यसको कुरो गरेको। पारिपट्टि स्वात्तै झाला जस्तो छ क्या, टर्निङ अर्कै खालको छ क्या।
पानी खाऊ पहिला अनि।
हजुर हजुर,
हामीलाई पो के हुन्न त, नयाँ मान्छे आयो भने जान्छ जाकिन्न।
धेरै गयो, धेरै गएको, मोटरसाइकल गयो त्यो धेरै, गाडी गाडी एउटा
अलि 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 अगाडिबाट टर्निङ आउनु पर्ने कि, इमिडिएट टर्निङ छ के,
यहीँनिर
गयो,
इमिडिएटली।
कुनैबाट
जस्तो 1 किलोमिटरको 1015 मिटर होइन, यहाँबाट रफ्तारमा जान्छ नि त, कति लामो भनेर, अनि टर्निङ थाहा हुन्न, त्यस्तो एरो गराइदिनु पऱ्यो, पर्खल लाएर भित्र उलाएर फलाम स्वात्तै बाटो बारीमा खेतमा
रफ्तारमा जान्छ त हो नि। गएको छ
घर छैन बारीमा,
कति गर्छ गर्छ नि।
है।
मोटरसाइकल धेरै गएछ।
तर त्यहाँ नि त्यो के भन्छ, त्यो डाइभर्सन गर्ने त्यो
यो हाइवेमा राखेको आउँछ नि यस्तो
त्यो अझ राख्न पाइन्न,
सिग्नलहरू, त्यो
के
त्यो
बोर्डहरू के छैन त?
स्पिड होइन, ब्रिजमा स्पिड ब्रेकर होइन, होइन फलामको रेलिङ के भएन, कहाँ त्यो बाटोमा त ब्रेक राख्ने कहाँ।
ब्रेकर, त्यो ब्रेकर ए त्यो गर्न आएछ। के सोध्न नै, त्यो मोबाइल पसल त्यो बाबुलाई भन्नु न, तैँले त्यस्तो सस्पेन्ड गरेको त्यो बाबुलाई कमसेकम तिमी त
6.5 समस्या
एक नम्बर पनि हाल्छ पैसा होला।
दुई नम्बरी अनि खर्च गर्न सक्नेहरू डिस्टर्ब हुन्न नि त्यहाँ, 4-5 जना हुन्छन्।
ल भयो।
ल
यो एकछिन यो पाक्न गाह्रो यो।
कति भने
मसिनो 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 मसिनो
1 23 5।
फिक्स हो।
कहाँबाट गयो?
नै नै टाइममा।
यहीँबाट हो।
यो मासुले मन जित्छ त। उ त्यो तेरो प्लेट यता जानु त, उ त्यो प्लेट, ए उयो मासु हाल्नु, उयो एउटा मात्रै हो नि, एउटा मात्रै हो नि।
को जाने भयो?
यो भयो होला उस गर्नु।
ओके गाइस, आज हाम्रो फ्यामिली पिकनिक चाहिँ हामीले अब एन्डिङ पोजिसनमा छौँ। हामीले आजको भ्लग चाहिँ हामीले यहीँनिर नै एन्डिङ गऱ्यौँ। अब हाम्रो सामानहरू सबै बार्बिक्यू गर्ने मेसिन अनि बाँकी हामी सबैले नै अहिले नै अब सबै क्लोजिङ गर्दैछौँ। अब यी हाम्रो बच्चाहरू खेले खेलेछ, यहाँ आएपछि यस्तो खेल्छ यो बच्चाहरू। आमा, यो तिनवटा बच्चा, आमा। ओके, अब फेरि पनि नेक्स्ट भ्लगमा भेटौँला। हाम्रो आज चाहिँ एकदमै फ्यामिली भ्लग थियो यो। हाम्रै यहाँनिरको गाम्चा डाँडाको माथि है, यहाँ हाम्रो सबैजना फ्यामिली नै पिकनिक आयौँ। हामीले जे जस्तो छ, जस्तो जे छ, हामीले बिना एडिटिङ हामीले हजुर समक्ष प्रस्तुत गर्ने कोसिस गऱ्यौँ है त। Okay, bye bye, see you next भिडियोमा भेटौँला। र भिडियो
Bye bye.
मन परे सेयर, कमेन्ट र Subscribe गरिदिनु होला।
Subscribe. Bye bye.
Okay, bye bye भन्दै छोरो, बाई बाई भन्देऊ।